सम्पूर्णलाई नमस्कार। मैले आज हजुरहरूको लागि यस भिडियो लिएर आएको छु। यदि हजुरहरूलाई यो भिडियो मन परेमा र अन्य यस्तै यस्तै भिडियोहरूको लागि यो च्यानल सब्स्क्राइब गरिदिनु होला।
नमस्कार सबैजनालाई। आज म जुम्लाको उमघाट भन्ने ठाउँमा यो हाइटेक नर्सरी रहेको छ। यहाँको किसानले चाहिँ यो M9 रुटस्टक जो चाहिँ बाहिरबाट मगाइएको थियो, यो M9 रुटस्टक चाहिँ यो सेमी ड्वार्फ जुन स्याउको जातहरू चाहिँ निकाल्नलाई प्रयोग गरिन्छ। यसमा हामीले फुजी लगायत थुप्रै जातहरू चाहिँ हामीले ग्राफ्टिङ गर्न सक्छौँ। यो जुन M9 रुटस्टक देख्न सक्नुहुन्छ, यो रुटस्टक एउटा बोटबाट चाहिँ थुप्रै प्लान्टहरू चाहिँ उहाँहरूले चाहिँ निकाल्न यो ट्रायल गरिराख्नु भएको छ। यहाँ एउटा बोट छ, यसमा चाहिँ उहाँहरूले चाहिँ यो लेयरिङ विधिबाट प्रोपागेसन गरिराख्नु भएको छ हैन। यसरी यसको टुप्पोलाई चाहिँ यहाँ यसरी गाडेर जब यो ब्रान्चेसहरू माथि हुर्किन्छ, हुर्किसकेपछि यसलाई चाहिँ माटोले छोपेर यसमा चाहिँ जरा निक्लिन्छ। निक्लिसकेपछि नेक्स्ट इयर हामीले यसलाई चाहिँ छुट्याएर हैन धेरै प्लान्टहरू रुटस्टक चाहिँ हामीले निकाल्न सक्छौँ र हामीले ग्राफ्टिङ गरेर चाहिँ हामीले थुप्रै जातका जुन स्याउको जातहरू चाहिँ यसमा ग्राफ्टिङ गरेर चाहिँ हामीले निकाल्न सक्छौँ। यो M9 को विशेषता के छ भन्दा यो चाहिँ सेमी ड्वार्फ हो हैन। यसमा फुजी लगायतका थुप्रै जातहरू हामीले ग्राफ्टिङ गर्न सक्छौँ। हामीले जुन यो चन्द्रनाथ नगरपालिकामा एउटा हाई डेन्सिटी अर्कार्ड छ, त्यसमा पनि फुजी जातको जुन एप्पल छ, त्यसमा चाहिँ M9 रुटस्टकमा चाहिँ ग्राफ्टिङ गरेर इटलीबाट चाहिँ मगाइएको थियो। त्यो चाहिँ एउटा किसानले चाहिँ लगभग लगभग 1500 जति बोर्ड लगाउनु भएको छ। त्यो एउटा बोर्डलाई 1200 तिरेर चाहिँ उहाँले चाहिँ मगाउनु भएको थियो। त्यो एउटा किसानको लागि एकदमै ठूलो रकम हो। त्यसैले रुटस्टक नै मगाएर यसरी प्रसारण विधिबाट, यो जुन लेयरिङ विधिबाट प्रसारण गरेर हामीले आफै रुटस्टकहरू चाहिँ थुप्रै रुटस्टक चाहिँ उत्पादन गर्न सके र हामीले कलमी गर्न सके। हाम्रो किसानहरूलाई केही राम्रो हुन सक्छ, नाफा हुन सक्छ। हामीले बाहिर जुन देशहरूमा चाहिँ हामीले निर्भरता हुनु पर्दैन भन्ने हिसाबले चाहिँ यो सुरुवात गर्नुभएको छ। ट्रायल राम्रै देखिएको छ र नेक्स्ट इयर उहाँहरूले चाहिँ निकालेर चाहिँ ग्राफ्टिङ गर्नुहुनेछ। र तपाईँहरूलाई आज मैले M9 रुटस्टक कटिङबाट मात्र नभएर चाहिँ लेयरिङबाट पनि हामीले मजाले चाहिँ प्रसारण गर्न सक्छौँ भन्ने कुरा चाहिँ देखाउन खोजेको। हस् त, धन्यवाद।